राप्रपा नेता तथा सहायक महामन्त्री बसन्त मान सिंह अधिकारीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
सबै विषय अब समसामयिकै कुरा गरौँला होइन। हामी सबैभन्दा सुरुवात म यो उपनिर्वाचनबाट सुरुवात गर्छु। 52 सिटमा भएको निर्वाचनमा तपाईँको पार्टी निलै भयो भन्ने पनि छ होइन। पार्टीले के विश्लेषण गर्यो होला नि, किन हुनुभयो निल?
2-3 दिन अगाडि हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य सम्पादन समितिको बैठक गर्यो। केन्द्रीय अध्यक्ष कमल थापाको अध्यक्षतामा बसेको त्यो बैठकमा गत उपनिर्वाचनमा भएको चुनावी परिणामका बारेमा समीक्षा गर्यो र यसपालिको यस 52 ठाउँमा भएको उपनिर्वाचनमा पार्टीले करारी हार बेहोर्नु पर्यो र 52 ठाउँमध्येमा हाम्रो 39 वटा चाहिँ निर्वाचन क्षेत्रमा विभिन्न तहका निर्वाचनमा हाम्रो पार्टीले भाग लियो र त्यसमा आशाजनक परिणाम आउन सकेन। हामीले जुन अनुमान गरेका थियौँ र पार्टी सङ्गठनका सिलसिलामा जुन किसिमको हामीले मेहनत र परिश्रमका साथ अगाडि बढेका थियौँ र त्यो निर्वाचनमा हामीले आशा गरे अनुरूप चाहिँ परिणाम आउन सकेन र खास गरी सत्तारूढ कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस यो दुईटा दललाई नै जनताहरूले आफ्नो अभिमत जाहेर गरे र अन्य दलहरूलाई जनताले मतदान झिनो मतदान मात्रै गरे। र वास्तवमा भन्ने हो भनेदेखि यो अचम्म लाग्दो छ कि दुईटा दलहरूले जुन किसिमको हाराहारीको भोट ल्याए त्यसको केही निकट किसिमका भोटहरू पनि अन्य कुनै पनि दलहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, अन्य दलहरूको पनि त्यस किसिमको चाहिँ नै परिणाम, मत परिणाम आउन सकेन। यो एउटा अनुसन्धानकै विषय हो र यसबारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब फेरि माघको पहिलो हप्तामा बस्ने केन्द्रीय कार्य समितिको बैठकमा यी कुराहरूलाई एउटा मेन तौरबाट यसलाई समीक्षा गर्नेछ र आउँदो निर्वाचनमा र आउँदा दिनहरूमा पार्टीलाई कसरी सशक्त ढङ्गबाट अगाडि बढाएर लिएर जाने, कसरी पार्टीलाई एउटा जनताको मन जित्ने र एउटा चाहिँ जनअभिमुखीकरण गरेर लिएर जाने, त्यसबारेमा पनि पार्टीले त्यसमा छलफल गर्नेछ, निर्णयहरू गर्नेछ। तर यो जुन हामीले एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले अगाडि बढाएर लिएर गइराखेका थियौँ र यसमा चाहिँ यसपालि जनताहरूको अभिमत जुन जाहेर भयो यसले हामीलाई ठुलो एउटा हामीलाई सक जस्तो नै गराएको छ भनेर भन्नु पर्यो।
अब सत्ता र प्रतिपक्ष यो दुईवटा पार्टीको होइन एक प्रकारको त्यो घम्साघम्सी पनि जनमानसमा बढेकोले त्यो पार्टी याद हुन सक्छ। अब तपाईँहरूले पार्टीको तालमेल अलि नमिलेको भन्ने पनि विश्लेषणहरू पनि सुनिन्छ होइन। अब तपाईँहरूको यो राष्ट्रिय स्वाभिमानको यात्रा यी कुराहरू हुँदा हुँदाखेरि पनि त्यो कुरालाई छिचोल्न नसक्नुले जनताहरूले कस्तो आश गर्दो रहेछन्?
अब यो के भने यहाँले सही कुरा भन्नुभयो कि हाम्रो पार्टी अब खण्डित भएको अवस्था पनि थियो, पार्टी फुटेर बेग्ला बेग्लै चुनाव लड्नु परेको स्थिति पनि हो। र यहाँले जहाँसम्म भन्नुभयो राष्ट्रिय स्वाभिमान यात्राको प्रभाव यो चुनावमा किन परेन भन्ने सन्दर्भमा यहाँले जुन प्रश्न गर्नुभयो, मलाई के लाग्दछ भनेदेखि राष्ट्रिय स्वाभिमान यात्रा हामीले मेचीदेखि महाकाली गऱ्यौँ, अब यो चुनाव चाहिँ 52 चाहिँ ठाउँमा भयो, त्यो स्वाभिमान यात्राको प्रभाव यो चुनावमा केही पर्न सकेन, मत परिणामले नै देखायो नि, सकेन। त्यसले गर्दाखेरि अब राष्ट्रिय स्वाभिमान यात्रा यस किसिमका यात्राहरूबाट मात्रै पनि पार्टीको सङ्गठन मजबुत भएर नजाने रहेछ र जनताको मन जित्न नसक्ने रहेछ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा भावी कार्यक्रमहरू एउटा जनतालाई नै केन्द्रित गरेर जनतालाई लक्षित गरेर बनाएर लिएर जानु पर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ।
अब राष्ट्रपतिको विषयमा अलिकति म चर्चा गरेँ, राष्ट्रसँग अलि नजिकेर जोडिएर पनि विश्लेषणहरू आइरहेको छ, के भइरहेको यो देशको अवस्था त्यो अलि बुझ्न चाहेँ।
हैन, राष्ट्रपति महोदयको बारेमा धेरै चर्चा परिचर्चाहरू अहिले नेपाली राजनैतिक जगतमा आइराखेका छन्। त राष्ट्रपति भनेको एउटा स्वतन्त्र व्यक्ति हो। उहाँ कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गरेर पहिले आउनुभएको भए तापनि, उहाँले चुनाव जित्नुभएको भए तापनि, तर जब उहाँ राष्ट्रपति हुनुभयो उहाँले पार्टीबाट राजीनामा दिएर उहाँ स्वतन्त्र हुनुभयो र उहाँको भूमिका जुन हुनुपर्ने हो, राष्ट्रपतिले खेल्नुपर्ने जुन भूमिका हो, त्यो स्वतन्त्र किसिमको भूमिका हुनुपर्दथ्यो, इन्डिपेन्डेन्ट टाइपको। तर केही समय अगाडिदेखि आएर उहाँको चाहिँ इन्क्लाइनेसन कम्युनिस्ट पार्टीसँग भएको हो कि र कम्युनिस्ट पार्टीका नेताहरूलाई चाहिँ खाना खान डाक्ने, 2-3 दिन अगाडि पनि उहाँहरूको चाहिँ कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक बसिराखेको छ र स्थायी समितिको बैठकबाटै 10-15 जना त्यहाँ कम्युनिस्ट नेताहरूलाई चाहिँ उहाँले घरमा चाहिँ लन्च दिनुभयो भन्ने हामीले अखबारहरूमा सुन्यौँ र त्यहाँनिर बैठकमा रित्तै भयो भन्ने खालका अखबारहरूमा कुराहरू पनि आए। र यो वास्तवमा जुन स्वतन्त्र भूमिका निर्वाह गर्नुपर्ने हो राष्ट्रपतिले, त्यो गरिराख्नु भएको छैन। र अन्य समय अरू समयमा पनि उहाँले एउटा दलकोमा कि त सबै दलका मान्छेहरूलाई राख्नु पर्यो, सबै दलका नेताहरूलाई प्रतिनिधिहरूलाई उहाँले गर्नु पर्यो डाकेर चाहिँ छलफल। तर यहाँ चाहिँ के भनेदेखि उहाँको इन्क्लाइनेसन, उहाँको टिल्ट चाहिँ कम्युनिस्ट पार्टीमातिर मात्रै भएको हुनाले गर्दाखेरि यो एउटा के हुन आँटेको त, नेपाली राजनीति एउटा कोल्टे फेर्न आँटेको स्थितिमा पनि छ, जसको बारेमा चर्चा परिचर्चा पनि हुने गर्दछ। त यही बेलामा आएर चाहिँ राष्ट्रपतिले यस किसिमको भूमिका खेल्दाखेरि केही शङ्का उपशङ्का गर्ने अवस्था चाहिँ परिआइराखेको छ।
अब मैले जोड्न खोजेको कुरा, अब तपाईँ राप्रपाको नेता होइन, राजावादी पार्टी पनि भन्छन्। अब यो राष्ट्रपतिज्यूको जो कदम छ, यो कदमले राज संस्था बिउताउने कुराहरू पनि सुनिरहेको छ नि, त्यसमा कति सत्यता छ?
अब राष्ट्रपतिको यो जुन संदिग्ध भूमिका अहिले मुलुकमा भइराखेको छ भन्ने जुन सुनिराखिएको छ, अब राष्ट्रपतिको यो भूमिकाले राजालाई रिइन्स्टेट गर्ने अथवा पुनर्स्थापना गर्ने भन्ने त मलाई त्यो लाग्दैन, किनभने राष्ट्रपतिले आफ्नो काम गरिराख्नु भएको छ। राज संस्था त नेपाली जनताले फर्काउने कुरा हो, जनताले चाहेपछि राज संस्था फर्किने कुरा हो। अब यसको दायाँ बायाँ त कुनै राजनीतिक घटनाक्रमहरू त हुनु पर्यो। त राजनीतिक घटनाक्रमहरूको विकसित अवस्था हुँदै जाँदा र राजनीतिक घटनाक्रम विकसित हुँदै जाँदा राष्ट्रपतिको भूमिका, प्रधानमन्त्रीको भूमिका अथवा प्रतिपक्षको भूमिका, यस्तै भूमिकाहरू र मुलुकको अस्तव्यस्तताको कारणले नै जनताले राजालाई गुहार्ने हुन्। त्यो अवस्थामा राजा आउन सक्ने स्थिति हुन्छ। र मलाई जहाँसम्म लाग्छ र आज मुलुकको जुन परिस्थिति छ, जुन भ्रष्टाचार, अन्याय, अत्याचार र व्यथिति मुलुकमा छ, जनताले जुन किसिमले एउटा अमन चयन कायम गर्न सकिराखेका छैनन् र विभिन्न कोणबाट हेर्दाखेरि पनि अब एउटा मुलुकमा परिवर्तन चाहिँ हुन्छ जस्तो लाग्दछ। र यसमा एउटा राष्ट्रपतिको भूमिका पनि सहायक एउटा भूमिका हुन सक्दछ। त्यो त के भनेदेखि तर स्वयं राष्ट्रपतिले नै आज जो खेल खेलिराख्नु भएको छ यो चाहिँ राजा ल्याउनका लागि हो भन्ने मलाई लाग्दैन। उहाँ गणतन्त्रको राष्ट्रपति हो र उहाँहरूले जनताको भावना विपरीत र मुलुकको सर्वतोमुखी विकास गर्ने जुन बाटोमा उहाँहरू हिँडिराख्नु भएको छ भन्दा वर्तमान चाहिँ सत्तारूढ सरकार हिँडिराखेको छ र त्यसमा उहाँहरूको कुनै चाँजो पाँजो मिलेन र के भने त त्यस्तै त्यस्तै घटनाक्रमले नै त हो नि जनताले राजालाई गुहार्ने, तर राजालाई चाहिँ जनताले नै ल्याउने हो, यो अरू अन्यले लिएर आउने कुरा होइन।
अब राष्ट्रपतिज्यूको त्यो कदमले कतातिर देश लैजाँदैछ त्यो बुझ्नुभएको होला नि।
अब राष्ट्रपतिले खास त्यस्तो भयङ्कर ठुलो खेल त केही खेले जस्तो देख्दिनँ। उहाँले सल्लाह मसौरा भन्छन् नि, त्यो गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। त्यो छलफलमा नि उहाँले के भनिराख्नु भएको छ त्यो पनि सतहमा आइसकेको छैन। बाहिर अखबारहरूले पनि त्यसबारेमा केही भनिराखेका छैनन्। त्यसले गर्दाखेरि अब भित्री कुनै होमवर्कहरू केही गर्नको लागि होमवर्क त भएको होला, त्यो त बिस्तारै बिस्तारै समय बित्दै जाँदा त्यो पनि बाहिर आउला।
अब म विशेष गरेर इन्डियासँग हाम्रो सम्बन्ध छिमेकीको छँदैछ होइन, एकतर्फ नागरिकता सम्बन्धी विधेयकमा जुधिराखेको पनि छ। म यो विषयमा आउँछु म होइन, म त्यहाँ हाम्रो नेपालीहरू पनि त्यहाँ छन्, के कस्तो असर पार्छ यो बारेमा पनि म बुझ्छु। त्योभन्दा पहिला म कालापानी लिपुलेखतिरको कुराहरू पनि गएँ। अब जति पनि आन्दोलन चर्किराखेको हुन्छ, सर्वोच्चमा रिट परिराखेको हुन्छ, प्रधानमन्त्रीज्यूको एउटा कुराले त्यो तुहाइदिन्छ। के सङ्केत गरेको हामी त्यो अलि स्पष्ट रूपमा बुझ्न चाहन्छौँ।
वास्तवमा भन्ने हो भनेदेखि जुन कालापानी क्षेत्रको कुरा छ, हाम्रो महाकाली सिमानामा जुन कालापानी क्षेत्रलाई चाहिँ नै भारतले आफ्नो राजनैतिक नक्सामा गाभेर नक्सा निष्कासन गर्यो, त्यस पछाडि गएर यो कालापानी क्षेत्रको बारेमा, हाम्रो महाकाली सिमानाको बारेमा नेपाली राजनैतिक वृत्तमा घनीभूत रूपमा छलफल भइराखेको छ। बौद्धिक क्षेत्रमा, जनस्तरमा र अन्य विविध क्षेत्रमा पनि यसको चाहिँ नै घनीभूत रूपमा छलफल भइराखेको छ। र आज भारतले आफ्नो राजनैतिक नक्सामा 335 वर्ग किलोमिटर, त्यो त कालापानी क्षेत्रमा मात्रै हो, त्यो अन्य क्षेत्रहरूमा सुस्ता क्षेत्र, पूर्वतिर महेशपुर, विभिन्न क्षेत्रमा गर्दाखेरि 66,000 वर्ग किलोमिटर चाहिँ आज भारतले अतिक्रमण गरेको छ हाम्रो नेपाली भूभागलाई, हाम्रो भूगोललाई खुम्च्याउने काममा उसले त्यति चाहिँ भूमिका निर्वाह गरिराखेको छ। यो एउटा वास्तवमा भन्ने हो भने प्रत्येक राष्ट्रवादी नेपालीले आज आफ्नो देश खुम्चिन आँट्दाखेरि, आफ्नो क्षेत्रीय अखण्डता र सार्वभौमिकतामाथि आँच आउँदाखेरि हामीले राष्ट्रवादी हुनुको नाताले र नेपाली हुनुको नाताले हामीले आवाज उठाउनै पर्दछ र उठिराखेका छ। र यो चाहिँ नि त्यस्तो घनीभूत रूपमा पनि यो अहिले छलफल भन्नाले जुन स्टेप चाल्नुपर्ने त्यो भइराखेको छैन। र प्रधानमन्त्रीले हाम्रा सेना गएर त्यहाँ बस्छन् भनिदिनु भएको छ, अन्ठसन्ठ छ कुरा। र अब यहाँबाट वास्तवमा हामी अहिले लडाइँ गर्न सक्ने स्थितिका पनि छैनौँ। हाम्रो सानो देश छ, हाम्रो क्षमता, हाम्रो चाहिँ नै बर्कत नै हाम्रो सानो भएको हुनाले गर्दाखेरि, तर ठुलो देश होस् अथवा सानो देश, उसको अस्तित्व बराबरी हुन्छ। पारस्परिक हित र एउटा छिमेकीको आधारबाट हेर्दाखेरि नेपालले अब कूटनैतिक प्रयासद्वारा द्विपक्षीय छलफल गर्नुपर्दछ भन्ने कुराहरू पनि आइराखेका छन्। परराष्ट्र मन्त्रालयले एउटा सामान्य पत्र मात्रै लेखेको छ, तर दाबीका साथ बडो भेभेन्टली किसिमले र चाहिँ एउटा दह्रो किसिमले चाहिँ परराष्ट्रले पनि यो महाकालीको बारेमा भारतसँग कुरा गरिराखेका छैन। र माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव नेपाललाई पठाउने भन्ने कुराहरू पनि अलिकति अगाडि चर्चामा आयो। तर वास्तवमा भारतीय प्रधानमन्त्रीको अहिले फुर्सद छैन भनेर यो पनि टार्ने काम भयो। त्यस पछाडि इन्डियन एक्सप्रेसमा पूर्व राजदूत श्यामा शरणले एउटा लामो लेख लेख्नुभयो र थ्रिटनिङ गरेर उहाँहरूले लेख्नु भएको छ, थ्रेट गरेको छ। र वास्तवमा हामीलाई सजिलो किसिमले एउटा कूटनैतिक प्रयासद्वारा मात्रै यो हाम्रो कालापानी क्षेत्र हामीले पाउन सक्छौँ जस्तो मलाई लाग्दैन। तर गर्न त कूटनैतिक प्रयास नै गर्नुपर्दछ, छलफल र विचार विमर्शको आधारमा गर्नुपर्दछ। र उनीहरूले भने सचिव स्तरबाट नै वार्ता सुरु गरेर लिएर जानुपर्दछ, किनभने त्यो पहिले समिति पनि गठन भएको छ, सचिव स्तरबाट चाहिँ गरेर लिएर जानुपर्छ भने त अब सचिव स्तरबाटै जाने भन्दाखेरि पनि अहिले उनीहरू त्यो गर्न मानिराखेका छैनन्, उनीहरू कुरै गर्न मानिराखेका छैनन्। यसबाट के साबित हुन्छ भने हामीले संसार नै एउटा भूमण्डलीकरण भएर गएको छ, संसार नै एउटा गाउँ जस्तो भएर गइसकेको छ, पहिलेको जस्तो कुराहरू होइन अहिले। र हामीले यसलाई कूटनैतिक प्रयासद्वारा आपसी छलफल र विमर्शद्वारा हामीले यो समस्यालाई समाधान गर्न सकेनौँ भने हामीले यसलाई अन्तर्राष्ट्रियकरण पनि गरेर जानुपर्दछ र अन्तर्राष्ट्रियकरण गरेर लिएर जाँदाखेरि संसारले देख्दछ र नेपालमाथि अन्याय भएको छ, थिचोमिचो भएको छ भन्ने कुरा पनि देख्दछ। किनभने त्यो भूभाग हाम्रो हो। लिपु खोलालाई चाहिँ यो महाकाली नदी हो भनेर उनीहरूले लिपु खोला र महाकाली, जहाँ त्यहाँको भाषामा कुटियाङदी भन्दछन्, लिम्पियाधुराबाट आएको त्यो बिचको भूभागलाई चाहिँ नि 1962मा सिनो इन्डियन वार हुँदाखेरि, चाइनासँगको वार हुँदा ल्याएर सेना त्यहाँ ल्याएर राख्यो र अरू 18 ठाउँमा चाहिँ सेनाहरू फर्कियो, इन्डियन चेकपोस्टहरू त्यो बाँकी राखी छोड्यो। त्यो सेन्सिटिभ र स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट त्यो बहुत महत्त्वपूर्ण भएको हुनाले गर्दा उसले छोडिराखेन र त्यो क्षेत्र नेपालको हो भन्ने यथेष्ट प्रमाणहरू छन्। ब्रिटिस लाइब्रेरीदेखि चाहिँ प्रमाणहरू लिएर आइराखेका स्थिति छ। त्यहाँका जनताले भूमिकर तिरेको रसिदहरू पनि पाइएको छ। त्यस्तै किसिमले 18 सालमा त्यो सर्वे गर्दाखेरि नेपालको भूभाग हाम्रो चाहिँ नक्सामा पनि छ, तर यो सरकारले त्यो हाम्रो नक्सा चाहिँ किन देखाउँदैन, किन गुमराहमा राखी छोडेको छ, यो पनि निकाल्नु पर्दछ।
अब मैले बुझ्न खोजेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले जो बोल्नु भएको छ नि र उहाँको व्यवहार, त्यो दुईटाको आशयले हामी त्यो लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता पाउँछौँ जस्तो लाग्छ या लाग्दैन?
हाम्रो हक अधिकार छ, यथेष्ट प्रमाणहरू छन्। हामीले आपसी छलफल र कूटनैतिक प्रयासद्वारा पाउन सकेनौँ भने यहाँलाई अघि नै पनि निवेदन गरेँ, हामीले अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्दछ र अन्तर्राष्ट्रिय अदालतमा पनि हामी जानुपर्ने स्थिति हुन्छ। तर अब प्रधानमन्त्रीले बोल्नु त भएको छ, एउटा रोगी मान्छेले बोल्नु भएको छ, अब त्यो उहाँको वचन पनि रोगी जस्तो मात्रै भएको छ, त्यसले कुनै एउटा ठिक बाटो लिई उहाँले बोलेको कुराले एउटा साकार रूप लिएला जस्तो चाहिँ मलाई लाग्दैन। यसको लागि थप अरू चाहिँ कदमहरू चालेर अगाडि बढेर जानुपर्दछ भन्ने मलाई लाग्दछ।
अब म भारतमा विवाद उठिरहेको विषयलाई लिन्छु, नागरिकता विधेयकलाई होइन। नेपालका पनि अधिकांश धेरै जस्तो मान्छेहरू पनि इन्डियामा स्थायी रूपमै बसोबास गरिरहेको छन्। के असर पार्छ त्यो कुराले हामी नेपालीहरूलाई?
अब अहिले अब यो एनआरसी नन रेसिडेन्सियल सिटिजनसिपको बारेमा भारतको संसदमा छलफल भएर नागरिकता सम्बन्धी ऐन उनीहरूले पास गरे र यो सबै कुरा त स्पष्ट रूपमा अहिले मैले पनि बुझिसकेको छुइनँ। तर त्यहाँ जो नन रेसिडेन्सियल छन्, जो पछि गएर आप्रवासीहरू छन्, उनीहरू चाहिँ नि ज्यादै त्रसित अवस्थामा छन् र यो आन्दोलनको सुरुवात पनि भारतमा अहिले भयो र खास गरी पूर्वोत्तर राज्य जहाँ नेपालीहरू धेरै बस्दछन्, पूर्वोत्तर राज्यहरू आसाम, मेघालय, नागाल्यान्ड, अरुणाञ्चल, मिजोरम, मणिपुर, यी अन्य क्षेत्रमा जहाँ नेपालीहरू धेरै छन्, पहिले पहिले पनि नेपालीहरूलाई त्यहाँबाट धपायो, कहिले बोडोको समस्याले, कहिले चाहिँ नागाहरूको समस्याले, र त्यहाँका नेपालीहरू ज्यादै त्रसित छन्। तर अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो हो कि अस्तिको दिन चाहिँ रामलीला मैदानमा एउटा ठुलो आमसभा पनि गर्नुभयो र उहाँले चाहिँ स्पष्ट त उहाँले आश्वस्त दिलाउनु भएको छ अहिले कि यो वास्तवमा भन्ने हो भनेदेखि जुन किसिमले यो विरोधी कङ्ग्रेस आई पार्टीले चाहिँ यसलाई उचालेको हो त्यस्तो किसिमको होइन। हामीले पहिचान गरेर दिनुपर्ने जो नन रेसिडेन्सियलहरूलाई, आप्रवासीहरूलाई हामीले चाहिँ दिनकै लागि यो गरेको हो, नागरिकता दिनको लागि नै छानबिन गरेर गर्न खोजेको हो भनेर उहाँले त्यहाँ भन्नुभएको छ। खास गरी त्यसमा चाहिँ नेपालीहरूभन्दा नि मुसलमानहरूलाई चाहिँ बढी चाहिँ भड्किएको स्थिति छ, तर त्यो केही पनि होइन, हामी यसलाई चाहिँ व्यवस्थापन गरेर लिएर जान्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र अब आउँदा दिनहरूमा अब यसको कस्तो परिणाम निस्किन्छ, अब त्यो त आन्दोलनको सुरुवात हो, 20-21 जना त मान्छे नै मरिसके अहिले, र यो अलिक दिनपछि हामीले यसमा वास्तवमा यो के हो र इन्डियन गभर्मेन्टले चाहिँ के गर्न खोजेको हो भन्ने कुरा चाहिँ केही दिनपछि अलिकति थाहा होला।
अब नेपालमा यो कालापानीको विषय टुङ्गिरहेको थिएन, अहिले यो एमसिसी प्रोजेक्ट भन्ने अमेरिकन प्रोजेक्टको विषयलाई लिएर फेरि सत्तापक्षभित्रै पनि होइन विचलनहरू, एक प्रकारको सहमति नजुटिरहेको विरोधहरू भइरहेको पनि छ। बाहिरी अरूहरू त छँदैछ होइन, प्रतिपक्षको आवाज यसमा पनि हामीले सुन्दैनौँ। राप्रपाको आधिकारिक धारणा चाहिँ के छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एमसीसीको बारेमा अहिले कुनै आधिकारिक धारणाहरू प्रष्ट पारिसकेको छैन र त्यो छिटै नै प्रष्ट पनि पार्ला। हाम्रो केन्द्रीय समितिको मिटिङ पनि बस्दैछ र यो वास्तवमा भन्ने हो भनेदेखि 50 करोड डलर कति 67 अरब कति हुन्छ, त्यो चाहिँ वास्तवमा भन्ने हो भनेदेखि नेपालको विकास कन्स्ट्रक्सनको काममा पुनर्निर्माण र यो बिजुलीको के लाइन विस्तार गर्नको लागि, जस्तो गोरखपुरदेखि कि कहाँदेखिको त्यो लाइनहरू विस्तार गर्ने, विद्युतीय चाहिँ विस्तार, त्यसको बारेमा भनेर चाहिँ भनिएको छ। तर यो पनि के भनेदेखि अखबारहरूमा हेर्दाखेरि यो मिस्टरियस टाइपको जस्तो पनि देखिन्छ। जस्तो अब सिधै पेन्टागनबाट आएको भन्ने कुरा पनि छ। पेन्टागन हो भने त रक्षा मन्त्रालय हो, सेक्युरिटीबाट आएको भन्ने छ। फेरि इन्डो पेसिफिक कमान्डमा चाहिँ नेपाललाई आह्वान गरिराखेको छ, परराष्ट्र मन्त्रीले चाहिँ आश्वासन दिएर आउनुभयो। यता बेल्ट एन्ड रोड इनिसिएटिभवाला छ, एक पाटो एक बाटो भन्ने चाइनिजहरूको, र त्यसलाई चाहिँ काउन्टर दिनको लागि उनीहरू आएका हुन् कि दक्षिण एसियामा आफ्नो प्रभुत्व स्थापित गर्नको लागि अमेरिकाले यो रकम यहाँ दिएको हो कि भन्दाखेरि चाहिँ विकास निर्माणको लागि भनेर भनेको छ। प्रसारण लाइनहरू चाहिँ नि विद्युतीय प्रसारण लाइनको विस्तार गर्न भनेर भनेको छ। तर यसका भित्र के छ त, यो हेर्न जरुरी छ। र सत्तारूढ कम्युनिस्ट पार्टीको बीच हिजो अस्तिको मिटिङमा पनि, स्थायी समितिमा पनि ठुलो छलफल भयो, त्यहाँ पनि दुईटा धारहरू देखियो भन्ने हामीले अखबारहरूमा हेऱ्यौँ। भीमरावजीले अन्तिमसम्म पनि छोड्नु भएन भन्ने छ। र वास्तवमा भन्ने हो भने यो एउटा मिस्टरियस टाइपको बजेट भएको हुनाले गर्दा सत्ता पक्ष मात्रै होइन, प्रतिपक्षका दलहरू सबैले एउटा विहङ्गम किसिमको दृष्टिकोण राखेर घनीभूत रूपमा छलफल गरेर यसका केस्रा केस्रा केलाएर हामीलाई फाइदा कति छ, बेफाइदा के छ, यो चाहिँ एउटा राष्ट्रिय सहमतिको वातावरण यसमा सिर्जना गर्नुपर्दछ। किनभनेदेखि यो ज्यादै नै एउटा शङ्कास्पद किसिमको सहयोग पनि हो कि भन्ने देखिराखेको छ।
अब म अन्ततिर पनि छु होइन, यति बेला देशको अवस्था कस्तो मोडमा छ, तपाईँको विश्लेषण सुन्न चाहन्छु।
मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ कि अहिले यो अवस्थामा देशको राजनैतिक परिस्थिति, सामाजिक अन्य व्यापक चाहिँ क्षेत्रलाई हेरेर जाने हो भनेदेखि एउटा कहाली लाग्दो स्थितिमा छ। मुलुकमा भ्रष्टाचार, अन्याय, अत्याचार, भ्रष्टाचारमा पनि अब एनसेल कर छली प्रकरणदेखिका लिएर अब अख्तियारको प्रमुख आयुक्त नै भ्रष्टाचारमा डुबेको बेला छ। जसलाई भ्रष्टाचार चाहिँ नै नियन्त्रण गर्नको लागि सरकारले ल्याएको त्यो नै भ्रष्टाचारमा डुबेको छ। सबभन्दा ठुलो कुरो त यहाँ भ्रष्टाचारले गाँजेर मुलुकलाई लिएर गयो र यो अवस्थामा सरकारले भ्रष्टाचारको नियन्त्रण गर्ने होइन कि भ्रष्टाचारले सरकार नियन्त्रण गरेको स्थिति मुलुकमा भयो। त्यस्तै किसिमले शान्ति सुरक्षाको अवस्था ज्यादै खतरनाक अवस्थामा छ र शान्ति सुरक्षा पनि ठिक ढङ्गले भइराखेका छैन र सामाजिक क्षेत्र त्यस्तै अस्तव्यस्त अवस्थामा छ र आर्थिक क्षेत्रको त कुरै छोडिदिउँ, आर्थिक क्षेत्र त झन् तहस नहसको स्थिति छ। हाम्रो निर्यात व्यापारमा केही छैन, खालि आयात मात्रै छ। भारतसँगै कुरा गर्नुहुन्छ भनेदेखि पञ्चायती व्यवस्था भएको बेलामा 60% व्यापार मात्रै हाम्रो भारतसँग हुन्थ्यो, 40% अन्य मुलुकहरूसँग। अहिले 85% चाहिँ नै डिपेन्डेन्ट आज हामी भारतसँग भइराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट, भुक्तान सन्तुलनको अवस्था पनि ज्यादै खराब छ र मुलुक चाहिँ नै सबभन्दा ठुलो कुरा त आर्थिक सङ्कटको अवस्थाबाट गुज्रिएको छ र राजनैतिक अब यत्रो चाहिँ नै बहुमतको सरकार भइकन पनि मुलुकमा एउटा राजनैतिक स्थिरता आउन नसक्नु, शान्ति कायम हुन नसक्नु, यो पनि एउटा बहुत ठुलो खेदको विषय भइराखेको छ। त्यसले गर्दा कुनै पनि बेलामा यहाँनिर जे पनि हुन सक्दछ, किनभने विदेशीहरूको पनि त्यत्तिकै चाहिँ हस्तक्षेप बढ्दै गइराखेको छ, जनताहरू ज्यादै असन्तुष्ट भइराखेका छन्, पार्टी पार्टीभित्र चाहिँ गुट उपगुट भइराखेका छ।
एउटा राष्ट्रिय सहमतिको वातावरणको त के कुरा, पार्टीभित्रकै वातावरण चाहिँ सहमतिको वातावरण यहाँ नभएको हुनाले गर्दाखेरि यो बेलामा बाह्य पक्षबाट कुनै किसिमको हस्तक्षेप हुन पनि सक्छ भन्ने मलाई लाग्दछ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु, त्यसको लागि बसन्त मानसिंह अधिकारी सरलाई धेरै धेरै धन्यवाद।
यहाँको लोकप्रिय अनलाइन टेलिभिजन डाँफे मार्फत मेरा आफ्ना विचारहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बीचमा राख्ने जुन सुअवसर मलाई प्रदान गर्नुभयो त्यसको लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।